गुड मर्निङ है साथी हो, गुड मर्निङ। आज ब्रदर र मेरो हाइकिङ हुँदैछ। आज हाइकिङ करिब करिब हाम्रो 1-1.5 घन्टा जति हुनेछ। यहाँ अहिले कफी खाम हामीहरू, कफी सपमा कफी खाएर अब हामी चाहिँ लाग्दैछौँ डाँडातिर। कता कता हुन्छ यसो घुमाउँदै गरौँला। यो चाहिँ हाम्रो भरतपुर सिटीको 24 कोठी भन्ने ठाउँ यही नै हो है त। 24 कोठीबाट हाम्रो आज स्टार्ट हुन्छ यहाँबाट हाइकिङ। अनि त्यसपछि देखा जाए अब यो रोड हुँदै यस्तो गएर हामी सर्लक्क माथितिर पुगौँला। यहाँबाट हल्का हिमालहरू पनि देखिँदैछ। हिमालहरू खोइ तपाईँहरूको यसो उसले भ्याउँछ कि भ्याउँदैन, हिमालहरू पनि अहिले देखिँदैछ। वेदर क्लियर भयो भने अझ राम्रो देखिएला, हामी देखाउँदै गर्नेछौँ है त। ल ओके, अहिले ल ल बाई। ल साथी हो, हाइकिङ गर्दा गर्दै हामी त्यहाँ माथि पुग्यो। लोध फर्का यहाँ माथि आउँदाखेरिसम्म नि है। ल यताबाट पनि आउने बाटोहरू पनि रहेछ यताबाट नि। अब दर्शन पूजा के के गर्नलाई पूजा सामग्रीहरू पनि पाउने रहेछन् यहाँनिर। ल अब यहाँबाट यो स्टेपिङ गरेर हामी मन्दिर चाहिँ माथि पुगिसक्यौँ। ल ए तेरिका लोतै फर्काएन फर्काउनु त हो, त्यो ठाडो उकालो रहेछ। जे भने मजा आयो आजको हाइकिङमा। माथि आइसकेपछि चिसो हावा, भरतपुरको तातो र न्यानो हावा खाँदा खाँदै माथि डाँडामा आएपछि त कति मिठो हावा चल्ने रहेछ। ल हाम्रो हेमसम ब्रदर पनि थाकेर लोद फर्केर यहाँ माथि हात कठ्याङ्गिदिएर अझ ऊ गोजीमा हात हाल्न परिरहेको छ भनेपछि चिसो माथि जे भए पनि ऊ जाडो भएर। त्यही भएर मैले ब्रदरलाई भने एउटा ज्याकेट हाल्नुपर्छ, त्यही भएर म सुरुबाट यसो ज्याकेट हाल्दै आएको, पसिना पनि आओस् अलिअलि अनि मजा आउँछ। कतिवटा हो यो सिँढी पनि, आमामा निकै हाइटमा रहेछ। ल आज यहाँ भजन कीर्तनमा पनि रमाउनु पर्छ है त ब्रदर आज। ल ल यो चाहिँ धर्मशाला जस्तै हो यहाँ। अब यो घरहरूमा चाहिँ भजन कीर्तन गर्ने मान्छेहरू बस्छन्। ल यहाँबाट तपाईँहरू यस्तो गरेर के गर्न सक्नुहुन्छ भने यो गैँडाकोटको अलिअलि सिन देख्न सक्नुहुन्छ। अनि नारायणी बगिराखेको छ। यो हाम्रो अब पवित्र खोला पनि भन्यो भने भन्छन्, पवित्र खोला पनि आज यहीँबाट दर्शन गर्नुहोस् है त। ल ल कतातिर छ भजन कीर्तनको? ओ ल यहाँ अब जुत्ता पनि निकाल्नु पर्ने रहेछ साथी हो। जुत्ता निकालेर हामीहरू हल्का यसो दर्शनहरूतिर लाग्नु पर्यो। हजुर जाम त। ल हामी त फुल प्रसाद केही पनि ल्याएनौँ ब्रदर, हुन त हाइकिङमा आएको मान्छे है। अब ल आज हामी चाहिँ यहाँ अब हाइकिङ गर्दा गर्दै आएको मान्छे हुने हुनाले हामीले आज केही पनि ल्याएनौँ। अब अहिले पैसा चढाइदिउँला हामी। ल यहाँ हाम्रो अब मुख्य मन्दिर चाहिँ यहाँबाट भयो के अरे है। नो फोटोज भनेर भनेको छ। त्यसले गर्दाखेरि म ल ब्रदरलाई यहाँबाट नो फोटोज भनेर भनेको छ, त्यसले गर्दा म यसो हल्का स्टप गरेँ। ल अब हामी यहाँ भजन कीर्तनतिर लाग्दैछौँ अब है। अब ब्रदरको डान्स स्पेसल डान्स जान्छ अब यहाँबाट अब भजन कीर्तनमा। ल खोइ त ठ्याक्कै रोक्यो त हामी आउने बित्तिकै ब्रदर।
सुरु हुन्छ अन्त।
ल
यस्तो पनि खिच्नु न। ल कसरी खिच्नु
नहरू मिलिहाल्छ, ठिक छ।
आउनु।
ब्रदरको अब अर्को उयो जान्छ फेरि ब्रदरको। ल ए स्पेसल डान्स ब्रदरको। हाम्रो यहाँ हाइकिङको दौरानमा यो चिया खाने हामीहरूको ब्रेक सेलरोटीको साथमा हाम्रो हुन्छ। अनि त्यसपछि यतापट्टि हाम्रो अब चिया पाक्दैछ है त, चिया पाक्दैछ यो मिठो सेलरोटीको साथमा। अनि त्यसपछि अब हामीहरू चिया नै दिने हो।
आजकल यो उताको बाटोबाट पनि अलिक चलपल बढ्यो है बाटोमा।
कतापट्टिको ब्रदर? यतापट्टिको उसमा?
त्यही त, हामी पनि मन्दिर गएर आएको, तर बाइक
ल आहा कति राम्रो ठाउँ।
चाहिँ जानुहुन्न।
अब हरियो वन नेपालको धन भनेर भन्छन्, कति हरियाली छ ल हेर्नुहोस् त। आहा हा हा दामी छ।
हजुर दाइ, उता पनि गएको छु म, उताभन्दा यतै सजिलो भयो। उता माथि माथि पुग्ने बेलामा त तान्दै तान्दै।
चिया पाक्यो है।
ए हो, ल हस् हस्, ल दिनुहोस्।
दिदी यही ल्याउनु न तातो खानु, एउटा भयो हुन्छ
ल मेरो चिया यहाँ रेडी छ।
अहिले।
अब चिया दबाउने हो साथी हो।
तरकारी पनि कि रोटी मात्र?
ए तरकारी पनि खाने दाइ के छ?
अँ तरकारी दिनु भाइलाई,
ल ल ल्याउनु नि थोरै टेस्ट गरौँ।
एक थालमा दिनु तरकारी, मलाई चाहिँ पर्दैन है त। ल ल ब्रदरै दिने हो, ल सुरु गरिहाल्ने हो चियस। ल
कस्तो तपाईँले खाने रोटी खानु त भयो।
ल यो चाहिँ देवघाट है त साथी हो। देवघाट भनेको देवताहरू अटिने छ, देव अटान भनेर भन्छन् है देवघाट। यहाँबाट सर्लक्क लाएर छेउछेउ छेउछेउ जाने काठमाडौँतिर आउँछ। अब यता कालीगण्डकी करिडोर पनि यहीँबाट जाँदो रहेछ है त। आज खोइ यति साह्रो वेदर क्लियर नहुने हुनाले हिमाल चाहिँ देखिएन, नभए हिमाल यहाँबाट नि क्लियर देखिन्छ, क्लियर देखिन्छ यहाँबाट। माथि चिसो हावा तर चल्दैछ।